राष्ट्रपति निर्वाचन आज उम्मेद्वारले नाम फिर्ता लिन सक्ने। प्रधानमन्त्रीको काँधमा 16 मन्त्रालय, मन्त्री परिषद विस्तारका लागि छलफल हुँदै। राष्ट्रपति र उपराष्ट्रपतिका उम्मेद्वारको चुनावी खर्च सीमा अधिकतम 4 लाख तोकियो। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई भोट माग्दै देउवाले पठाए ओलीलाई पत्र। अब केन्द्रदेखि प्रदेशसम्म आफ्नो गठबन्धन सरकार बन्ने अगाडिको बाटो त्यति सहज नभएको गगन थापाको तर्क। प्रचण्डलाई विश्वासको मतको कुनै समस्या नभएको कांग्रेस नेताको निष्कर्ष। सांसद चन्द्र भण्डारीको आज हातको अपरेसन गरिँदै वृद्ध भत्ता लुट्न कुटपिट गरिएका वृद्धको उपचारको क्रममा ज्यान गयो। सप्तरीमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु। चितवनमै सफल भयो जन्मदै मुटुमा समस्या भएका चेपाङ शिशुको जटिल शल्यक्रिया। रक्सी भनेर सेनिटाइजर खाने डाँगी उपचारका लागि नेपालगञ्जमा सर्वसाधारण ठग्ने नयाँ आइडिया। पावर ब्याङ्कको खोलमा माटो भरिँदै। पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना। सन्दीपलाई युएई पठाउने तयारीमा क्यान। थाइल्यान्डमा प्लास्टिक सर्जरी गरेर लागु औषध व्यापार गर्ने पक्राउ। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज फागुन 16 गते मंगलबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति निर्वाचन आज उम्मेद्वारले नाम फिर्ता लिन सक्ने प्रसङ्गबाट। राष्ट्रपति निर्वाचन प्रक्रिया अन्तर्गत आज उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन सक्ने निर्वाचन आयोगले जानकारी दिएको थियो। आजै आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका पनि रहेको छ। यसअघि शनिबार उम्मेदवारी दर्ता गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष नेमाङले राष्ट्रपतिको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। पौडेललाई नयाँ 8 दलीय गठबन्धनको साथ रहेको छ। उनी 8 दलका साझा उम्मेद्वार रहेका छन्। उम्मेदवारी दर्तामा 8 दलका शीर्ष नेता पौडेलका प्रस्तावक र समर्थक बसेका थिए। निर्वाचन कार्यतालिका अनुसार राष्ट्रपतिको लागि फागुन 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान हुने बताइएको छ। गएको पुस 10 गते बनेको सत्ता गठबन्धन भङ्ग भएपछि 16वटा मन्त्रालय खाली भएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै 16 मन्त्रालय खाली भएका छन्। मन्त्री परिषदमा सबैभन्दा ठूलो हिस्सा ओगटेको एमाले बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मातहत 16वटा मन्त्रालय रहेका छन्। अहिलेको 7 सदस्यीय मन्त्री परिषदमा अब माओवादी र जनमत पार्टी मात्रै रहेका छन्। एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। यसअघि राप्रपाले पनि समर्थन समेत फिर्ता लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकारबाट फिर्ता भए पनि सरकारलाई दिएको समर्थन कायमै राखेको छ। एमाले सरकारबाट बाहिरिएसँगै माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनका लागि छलफल थालेका छन्। हिजो एमाले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। मन्त्री परिषद विस्तारका लागि नयाँ गठबन्धन बनाउन दलहरूबीच छलफल समेत सुरु भएको छ। गठबन्धन दलहरूबीच सहमति भएमा राष्ट्रपति चुनावलाई असर नपर्ने गरी चुनाव अघि नै मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको छ। तर पूर्णता भने राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि मात्रै दिने तयारी भइरहेको छ। काङ्ग्रेस, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टी सरकारमा जान सकारात्मक देखिएका छन्। तर भागबण्डाका विषयमा छलफल र सहमति हुन भने बाँकी नै रहेको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव गर्नुपर्ने नियम रहेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू हुँदैछ। साँझ 5 बजे राष्ट्रपति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि बुधबार 17 फागुनदेखि 5 चैतसम्म आचार संहिता लागू हुनेछ। फागुन 25मा राष्ट्रपति र 3 चैतमा उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिमा 2 जना उम्मेद्वार रहेका छन्, रामचन्द्र पौडेल र सुभाष नेमाङ। दुवै विरुद्ध कुनै उजुरी परेको छैन। राष्ट्रपति निर्वाचन सम्पन्न भएपछि उपराष्ट्रपतिको निर्वाचन हुनेछ। त्यसैले उपराष्ट्रपति पदको उम्मेदवारी दर्ता हुन बाँकी नै रहेको छ। निर्वाचन आयोगका अनुसार अन्तिम नामावली प्रकाशन भएपछि राष्ट्रपति र उपराष्ट्रपति पदका उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउँछन्, तर उनीहरूलाई चुनावी खर्चको सीमा तोकिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको दफा 62मा मनोनयन पत्र दर्तादेखि परिणाम घोषणासम्मको अवधिमा उम्मेद्वारले गर्ने खर्चको सीमा सम्बन्धी व्यवस्था रहेको छ। त्यस व्यवस्था अनुसार उम्मेद्वारले अधिकतम 4 लाखसम्म खर्च गर्न पाउने नियम रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेललाई भोट माग्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेकै दिन सोमबार देउवाले ओलीलाई पत्र पठाएका हुन्। राष्ट्रपतिमा पुस 10 को सहमति अनुसार नेकपा माओवादीले आफूहरूलाई सहयोग नगरेको भन्दै एमाले सरकार छाडिसकेको छ। सभापति देउवाले लेखेको पत्र कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बालकोट स्थित निवास पुगेर ओलीलाई बुझाइसकेका छन्। राष्ट्रपतिज्यूले लेख्नु भएको पत्र मैले एमाले अध्यक्ष ओलीजीलाई घरमै पुगेर उहाँको हातमा राखेर आएको हुँ, मुख्य सचिव पौडेलले भने। राष्ट्रपतिमा आफ्ना उम्मेद्वार पौडेललाई सहयोग गर्न सभापतिज्यूले पत्रमा उल्लेख गरेको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रदेखि सबै प्रदेशमा अब गठबन्धनबाट सरकार बन्ने बताएका छन्। गत पुस 10 को गठबन्धन भत्काइएकोले अब चुनावकै बेलाको गठबन्धनबाट सबैतिर सरकार बन्ने थापाको तर्क रहेको छ। केन्द्रदेखि प्रदेशसम्म अब हाम्रो गठबन्धन सरकार बन्छ। काठमाडौँमा आज बिहान भएको एक कार्यक्रममा बोल्दै थापाले भने, पुस 10मा अस्वाभाविक रूपमा गठबन्धन बनेकोले त्यसलाई भत्काइएको छ। अँध्यारोमा होइन, उज्यालो र घाम लागेका बेलामा गठबन्धन भत्काइएको छ। उनले 5 दलीय गठबन्धन चुनावमा गएको र जनतासँग विकास, सुशासन र समृद्धिका बाचा गर्दै जितेर आएकोले त्यो गठबन्धनले सरकार बनाउनु स्वाभाविक हुने बताए। 2 महिनापछि हामी एकै ठाउँमा उभिएका छौँ, यो हुनै पर्थ्यो। जे भएको छ राम्रो भएको छ, तर अब हाम्रो अगाडिको बाटो त्यति सहज हुने छैन। काम गर्नुपर्छ, काम गर्न सकिएन भने कसैलाई दोष दिने ठाउँ पनि बाँकी रहँदैन। उनले गठबन्धन बलियो बनाउँदै 5 वर्षसम्म टिकाउन सबै लाग्नुपर्ने तर्क दिएका छन्। नेपाली कांग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले भूमिगत गृहबाट सरकार चलाउने प्रयास असफल पारेको दावी गरेका छन्। बल्ल बिग्रिएको राजनीतिक कोर्स करेक्सन भएको छ। संविधानले नचिनेको संयन्त्र बनाएर प्रधानमन्त्रीलाई मूर्ति जस्तो स्थापना गरी भूमिगत गृहले रिमोट कन्ट्रोलबाट सरकार चलाउने केपी ओलीको प्रयास हामीले असफल पारेका छौँ। यस निम्ति पार्टी सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कालाई धन्यवाद दिनुपर्छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै खतिवड़ाले भने, कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा कपोकल्पित हल्ला मात्र भएको पनि उनले बताएका छन्। खतिवड़ाले भने, प्रधानमन्त्रीलाई विश्वासको मतको कुनै समस्या रहेको छैन। हामीले पुस 26मै सरकारलाई विश्वासको मत दिइसकेका छौँ। प्रचण्डलाई विश्वासको मत नदिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा कपोकल्पित हल्ला मात्र हो। साथै उनले प्रधानमन्त्रीमा आलोपालो बारे कुनै सहमति, सम्झौता वा हस्ताक्षर नभएको पनि दावी गरेका छन्। प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार जारी रहेको छ। आज उनको दायाँ हातको अपरेसन गरिने अस्पताल परिसरमा रहेका भण्डारीका नातेदार मिनप्रसाद भण्डारीले जानकारी दिएका हुन्। आज राइट ह्यान्ड दायाँ हातको अपरेसन गरिँदैछ। बिहान 10:30 बजे अपरेसनको तयारी भएको उनले जानकारी दिएका थिए। देब्रे हातको औँलाको पनि अपरेसन गर्नुपर्ने हुन सक्ने चिकित्सकले बताएको उनले बताएका छन्। मिनप्रसादका अनुसार उक्त अस्पतालमा सांसद भण्डारीलाई भर्ना गरिएको आज 13औं दिन हो। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको छ। राम्रोसँग बोल्ने र खाना पनि राम्रोसँग खाइरहेको उनले जानकारी दिएका छन्। अवस्था सामान्य रहेको छ। खाना खाने बोल्ने सबै राम्रोसँग भइरहेको छ। उनले भने इन्फेक्सन हुन सक्ने भएकाले अस्पताल बसाई भने लम्बिएको छ। उनका अनुसार संक्रमण हुन सक्ने कारणले शुभेच्छुक आगन्तुकलाई सांसद भण्डारीसित भेटघाट गर्न दिएको छैन। वृद्ध भत्ता लुट्न कुटपिट गरिएका एक वृद्धको उपचारको क्रममा ज्यान गएको छ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 7 मा रहेको निर्वेश्वर महादेव मन्दिरमा बस्दै आएका धुनीबेसी नगरपालिका वडा नम्बर 6 का 84 वर्षीय बलराम उप्रेतीको ज्यान गएको छ। अघिल्लो दिन वृद्ध भत्ता बुझेका उप्रेतीलाई माघ 10 गते राति धुनीबेसी नगरपालिका 6 का 37 वर्षीय पुरुषोत्तम बानियाले कुटपिट गरी भत्ता रकम लुटेर लगेका थिए। छिमेकी र प्रहरीको सहयोगमा उप्रेतीको उद्धार गरी नेपाल भारत मैत्री अस्पताल काठमाडौँमा उपचारका लागि भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा आइतबार ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका हुन्। घटनापछि आरोपीलाई प्रहरीले धुनीबेसी नगरपालिका वडा नम्बर 6 चालिसेबाट पक्राउ गरी हिजो जिल्ला अदालतमा पेश गरेको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्ने आदेश दिएको छ। सप्तरीको कञ्चनरूप र हनुमान नगर कंकालिनी नगरपालिकामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। कञ्चनरूप नगरपालिकामा 2 जनाको र हनुमान नगर कंकालिनी नगरपालिकामा 1 जनाको मृत्यु भएको छ। कञ्चनरूप वडा नम्बर 9 विष्णु मन्दिर नजिक आज बिहान 3 बजे बा 18 च 66 17 नम्बरको कार र घोडा बोकेको प्रदेश नम्बर 20200 1 च 07 46 नम्बरको पिकअप भ्यान ठोकिँदा सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 3 का 45 वर्षीय राजकुमारी चौधरी र 40 वर्षीय हरेराम शाह हलुवाईको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। राजकुमारी र हरेराम कारमा सवार रहेका थिए। दुर्घटनामा 12 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि विराटनगर पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। यसैगरी गैराती सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 3 पोर्ताहामा भारतीय नम्बर प्लेटको कारले ठक्कर दिँदा 35 वर्षीय एक पुरुषको मृत्यु भएको छ। ती पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा एक महिने शिशुको मुटुको जटिल शल्यक्रिया सफल भएको छ। भरतपुर महानगरपालिका 1 ठिमुरा बस्ने मिलन प्रजा चेपाङ र सविता प्रजा चेपाङकी 35 दिनकी छोरी महिमाको मुटुको शल्यक्रिया गरिएको छ। उनको मुटुबाट निस्कने मुख्य नलीहरू उल्टो अवस्थामा रहेका थिए। यो शिशुमा जन्मजात हुने समस्या रहेको छ। यो समस्याले गर्दा शिशु जन्मदा र केही समयपछि सास फेर्न गाह्रो भएको थियो। अस्पतालका मुटु छाती र रक्तनली सर्जन डाक्टर अनिल आचार्यले नेपालमा निकै जटिल मानिने अपरेसन गरेर उनलाई निको पारिएको जानकारी दिएका छन्। यो समस्या शिशुले जन्मदै लिएर आउँछ। जतिसक्दो छिटो शल्यक्रिया गरिएन भने जोखिम बढ्छ। सामान्यतया 2 हप्ताभित्र शल्यक्रिया गर्नुपर्ने हुन्छ, डाक्टर आचार्यले भने। अस्पताल आइपुग्दा बच्ची 32 दिनकी रहेकी थिइन्। हामीले तत्कालै इकोकार्डियोग्राम गरेर उनको समस्या पहिचान गर्यौं। ढिलै भए पनि बचाउन सकिने अवस्थामा देखेर अपरेसन सुरु गरिहाल्यौं। उनका अनुसार यस्तो शल्यक्रिया नेपालमा यसअघि 2वटा मात्रै सफल भएको बताएका छन्। रक्सी भन्दै सेनिटाइजर सेवन गर्दा एकजना बिरामी परेका छन्। सल्यान बागचौर नगरपालिकामा इमान डाँकीले रक्सी भनेर सेनिटाइजर सेवन गर्दा बिरामी भएका छन्। बागचौर नगरपालिका 9 डाँडी गाउँ बस्ने अन्दाजी 52 वर्षका इमान डाँगीले मादक पदार्थ सेवन गरी आफ्नै घरमा भएको 250 मिलिलिटरको बोतलमा राखेको सेनिटाइजर सेवन गरेपछि बिरामी परेका हुन्। बिरामी भएका डाँगीलाई उपचारका लागि स्थानीय सहज पोलिक्लिनिक थारमारेमा सामान्य उपचार गरिएको थियो। थप उपचारको लागि जिल्ला अस्पताल सल्यानमा ल्याइएको र त्यहाँ पनि सम्भव नभएपछि नेपालगञ्ज रिफर गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। उनको अवस्थामा सुधार आएको जानकारी प्राप्त भएको छ। ग्रामीण क्षेत्रमा भारतीय नागरिकले सर्वसाधारण ठग्ने नयाँ नयाँ तरिका अपनाएको भेटिएको छ। पछिल्लो पटक चिट्ठाको नाममा पावर ब्याङ्क पर्यो भनी पावर ब्याङ्कको खोलभित्र गिलो माटो राखी बिक्री गर्ने दुईजना भारतीय रूपन्देहीको सालझण्डीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर जिल्ला चन्दनताय गाउँ बस्ने 28 वर्षीय विवेक कुमार भट्ट र सोही ठाउँका 25 वर्षीय सर्वेश कुमार भट्ट रहेका छन्। इलाका प्रहरी कार्यालय सालझण्डीका अनुसार उनीहरूको साथबाट MI 20,000 mega ampere लेखिएको प्लास्टिकको बट्टा, माटोको पावर ब्याङ्क 6 थान, डाटा केबल 6 थान, साडी, कुर्ता, सर्ट प्यान्ट एक एक थान, स्क्र्याच कुपन 79 थान पक्राउ गरिएको छ। यसै गरी ठगी गर्न प्रयोग गरिएको प्रेस लेखिएको UP 55 15 19 नम्बरको स्प्लेन्डर मोटरसाइकल बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। आइतबार दिउँसो साइना मैना नगरपालिका 10 सालझण्डी झिमझिमे स्थितमा भारतीय नम्बरको मोटरसाइकल अगाडि पछाडि प्रेस लेखिएको मोटरसाइकल आएको थियो। मोटरसाइकलमा आएका दुईजना मानिसहरूले नेपाली 50को चिट्टा काटेमा केही कपडा र MI कम्पनीको मोबाइलको ओरिजिनल पावर ब्याङ्क पर्ने भनी मानिसहरूलाई आकर्षित गरेका थिए। प्रलोभनमा परी स्थानीयले चिट्टा किनेका थिए। 50को चिट्ठा स्क्र्याच गर्दा सबैमा पावर ब्याङ्क परेको थियो। ती भारतीयहरूले पहिले नै सेट गरिएको कुपनहरू पावर ब्याङ्क पर्ने गरी बिक्री गरेको पनि खुलासा भएको छ। उक्त पावर ब्याङ्क परेपछि पुनः नेपाली रु 1200 रुपियाँ दिनुपर्ने र सो पावर ब्याङ्कको बजार मूल्य 3200 पर्ने उनीहरूले बताएका थिए। उनीहरूले पावर ब्याङ्कमा हाल चार्ज नभएको र घरमा लगी 4-5 घण्टा चार्ज गरेपछि मात्र काम गर्छ भनी मानिसहरूलाई बताएका थिए। 50 रुपियाँको चिट्टामा 3200 पर्ने चिज 1200मा पाउने भएपछि खुसी हुँदै मानिसहरूले पावर ब्याङ्क घरमा लगेर घन्टौं चार्ज गर्दा पनि चार्ज नभएपछि आफू ठगिएको शङ्का गर्न थाल्छन्। चार्ज नभएको पावर ब्याङ्कलाई खोलेर हेर्दा भित्र माटो मात्रै भेटिएपछि उनीहरूलाई बल्ल मात्रै आफू ठगिएको पत्ता लाग्छ। आफू ठगिएपछि प्रहरीमा उजुरी आएसँगै अनुसन्धानका लागि पक्राउ गरिएका भारतीयको साथबाट झुक्क्याउन राखिएको सामग्री फेला परेको छ। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले यस्ता अपरिचित व्यक्तिले गरेका कामहरूबाट सतर्क रहन पनि आग्रह गरेको छ। आज मंगलबार आंशिकदेखि सामान्य बदली भई देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव साथै पहाडी भूभागमा स्थानीय वायुको प्रभाव रहेकाले उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको महाशाखाले जानकारी दिएको छ। आज राति प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछानेले विदेश जान सोमबार सर्वोच्च अदालतबाट अनुमति पाए। उनले अनुमति पाएको दिनदेखि नै क्यानले उनलाई युएई पठाउने प्रक्रिया थालेको बताइएको छ। सन्दीपले घरेलु मैदानमा भएको स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजमा 13 विकेट लिएका थिए। नाबालिग बलात्कार आरोपमा धरौटीमा रिहा भएका सन्दीपलाई पाटन उच्च अदालतले विदेश जान रोक लगाएको थियो। सन्दीपले आफू विदेशमा खेल्न जान पाउनुपर्ने माग राख्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए। त्यसपछि सर्वोच्चले उनलाई हिजो सोमबार पुनः पक्राउ गर्न आवश्यक नरहेको भन्दै विदेश जान अनुमति दिएको छ। थाइल्यान्डका एक लागु औषध व्यापारीले प्रहरीबाट जोगिन प्लास्टिक सर्जरी गरेको खुलेको छ। यसै साता ब्याङ्ककबाट पक्राउ परेपछि उनले प्लास्टिक सर्जरी गरेर अपराध लुकाउन खोजेको रहस्य खुलेको छ। न्युज स्काई.कमका अनुसार आफ्नो अपराधको दुनियाँ लुकाउनका लागि कोरियाली व्यक्ति जस्तो उनी बनेनन्, आफ्नो नाम समेत फेरेका छन्। प्लास्टिक सर्जरी गरेर रूप बदलेका 25 वर्षीय उनलाई थाइल्यान्ड प्रहरीले 3 महिनादेखि खोजिरहेको थियो। उनले बेचेको लागु औषध पिछा गर्दै जाँदा उनी ब्याङ्ककमा पक्राउ परेका हुन्। उनको बारेमा जानकारी दिनेहरूले उनलाई सुन्दर कोरियाली युवा भन्ने गरेका थिए। प्रहरीका अनुसार पक्राउ पर्दा उनले आफू थाइल्यान्डमा बस्न दिक्क लागेर कोरियामा नयाँ जीवन सुरु गर्न चाहेको बताएका छन्। थाइल्यान्ड प्रहरीका अनुसार यसअघि 3 पटक गरी 3 वर्ष जेल बसिसकेका थिए भने उनी पछिल्लो पटक हिरासतबाट भागेपछि प्लास्टिक सर्जरी गरेर लागु औषधको व्यापार गरेको खुलासा भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।